आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले यस आउटलुक कार्यक्रममा संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको तिलिचो तालको बारेमा तपाईँ दर्शकहरूलाई जानकारी गराउँदैछौँ। नेपालका त्यस्ता प्राकृतिक सुन्दरतम हिम श्रृङ्खलाहरू र सँगसँगै नेपालको प्रकृतिको सुन्दरताका बीचमा नेपालका यस्ता केही ऐतिहासिक रेकर्डहरू छन् जसले विश्वले नेपाललाई चिन्नुपर्दछ। नेपाल भन्ने बित्तिकै माउन्ट एभरेस्टको देश भनेर चिनिन्छ। नेपाल भन्ने बित्तिकै सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनी रहेको देश भनेर चिनिन्छ र सँगसँगै दक्षिण एसियामा हिन्दू धर्मावलम्बीहरूका बीचमा हिन्दू धर्मावलम्बीहरूले मान्ने चारवटा मुख्य नाथहरूमध्ये पशुपतिनाथ सबैभन्दा प्रसिद्ध र सबैभन्दा पवित्र स्थलका रूपमा नेपाल चिनिन्छ। त्यसै गरी संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल नेपालमा नै पर्दछ। त्यो अर्को एउटा विश्व रेकर्ड हो। विश्वका नै दुईवटा यस्ता ऐतिहासिक प्राकृतिक रेकर्ड नेपालले पाउने भाग्यमानी देश हो। एकातिर माउन्ट एभरेस्ट अथवा सगरमाथा 8848 मिटर उचाइमा रहेको सगरमाथा नेपालमा पर्दछ। ठिक त्यसै गरी संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको तालको उचाइ 4919 मिटरको अल्टिच्युडमा रहेको छ। तिलिचो तालको विश्व ऐतिहासिक रेकर्ड रहनुको कारणमध्ये यसको चौडाइ, उचाइ, लम्बाइ र गहिराई समेतलाई मानिन्छ। यसपछि ल्याटिन अमेरिकी देश पेरु र बोलिभियाको बीचमा रहेको अर्को एउटा ताल छ, झन्डै 4000 मिटर उचाइमा रहेको ताल। त्यसलाई विश्वकै दोस्रो सबैभन्दा ठुलो तालको रूपमा मानिन्छ। त्यसकारणले नेपाल भाग्यमानी देश हो कि सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो र सबैभन्दा अग्लो हिम श्रृङ्खला माउन्ट एभरेस्ट अर्थात् सगरमाथा नेपालमा पर्दछ। र नेपालले यति बेला भिजिट 2020 मनाउन लागिरहेको पूर्व सन्ध्याका बीचमा हामीले यो विश्व रेकर्डमा रहेर पनि त्यति धेरै बढी प्रचारमा नआएको, त्यति धेरै ध्यान नपुगेको र सरकारले समेत पनि यसलाई यथोचित रूपमा प्रवर्धन गर्न नसकेको तालका रूपमा रहेको तिलिचो ताल भएका कारणले आजको यस कार्यक्रममा हामीले तिलिचो तालको बारेमा जानकारी गराउँदछौँ। र तिलिचो ताल विशेष गरी नेपालको प्रसिद्ध र विश्वकै प्रसिद्ध मध्येको एउटा ट्रेकिङ रुट, जुन एबिसी बेस क्याम्पसम्मको रुट भनेर एबिसी सर्कल भनेर पनि भनिन्छ, एबिसी बेस क्याम्पसम्म पनि भनिन्छ र काठमाडौँबाट पोखरा, पोखराबाट पोखराकै नाउडाँडा हुँदै नयाँ पुलबाट सुरु भएर त्यो 5416 मिटरको थोरङ्ला पास समेत क्रस गरेर अन्नपूर्ण बेस क्याम्प पुग्न सकिन्छ र त्यहाँबाट मनाङ निस्केर मनाङबाट फेरि यो तिलिचो तालको समेत पनि ट्रेकिङको हिसाबले समेत पनि अवलोकन गरेर मनाङबाटै फर्केर मनाङ जिल्लाका मौलिक र विचित्र खालको अझै पनि गरिबीको एउटा विचित्र हालत देखिने दृश्य एकातिर देख्दै अवस्था देख्नु र अर्कातिर त्यो मनोरम हिम श्रृङ्खलाको दृश्य हेर्दै लमजुङको बेसी सहर झरेर काठमाडौँ फर्कन सकिने यसको ट्रेकिङ रुट रहेको छ। तर यसपटक हामीले मनाङको तिलिचोको भ्रमण हेलिकप्टर मार्फत गऱ्यौँ र हेलिकप्टरबाट देखिएका मनोरम ताल, मनोरम हिम श्रृङ्खला सँगसँगै त्यो आकाशबाट जमिनमा देखिँदाखेरि नेपाल कस्तो देखिन्छ भन्ने पनि यस कार्यक्रममा देखाउने मुख्य उद्देश्य रहेको। तिलिचो ताल।
एलेक्सले भन्यो, म पो भाग्यमानी रहेछु। किन भन्ने मेरो प्रश्नको जवाफ पुरा नहुँदै तिमीहरूको पनि सायद यो पहिलो यात्रा होला। मेरो झन्डै 2 वर्षको नेपाल बसाइ र हेलिकप्टर उडाइमा मेरो पनि पहिलो हो। त्यसमाथि तिमीले नै यो नै सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो भनेपछि त मेरो एउटा विशेष रेकर्ड नै बन्यो। हामीलाई तिलिचो उडाउने ब्राजिलियन पाइलट एलेक्स अर्थात् एलेक्सान्द्रेको अभिव्यक्ति थियो यो। उनलाई मैले पछि मेरो क्यामेराम्यान समेत बनाएँ, क्षणिक रूपमा भए पनि। यो हवाई संवादले समेत हामीलाई कता हिमाल हेर्न छुट्ला भन्ने हुटुटीका बीच हामी संसारकै अग्लो स्थानमा रहेको तिलिचो ताल पुग्यौँ।
Almost 2 years, but not continuous. I lived 1 year in Pokhara first, and this year I came in February, so almost 1 year again, working for Mountain Helicopters now. And I have a long time more to stay because I'm having a very good time here. I love it, the mountains. We have some climbers from Brazil. They come and they visit the Everest area, Annapurna area. And this year I got in contact with some that they came to Tilicho Lake, but it was one group, like maybe 20 people. But if you ask in the country, most people don't know about it. It's famous for the people who know the mountains and they are into this. Yeah, I feel it's just a privilege. I always wanted to come here, never had a chance before. I've been flying all over the place in Nepal. And now finally the guys called me today in the morning, I have a flight to Tilicho Lake. I said, beautiful, I'm so happy. And here we got here with all this place, it's just this energy. This place is just special, magic, special place in the world. Just very happy and grateful to be allowed to be here. Thank you very much.
Tilicho ताल विश्वको सबैभन्दा बढी उचाइमा रहेको ताल हो। हिमालय पर्वत श्रृङ्खला अन्तर्गत नेपालको मनाङ जिल्लामा अन्नपूर्ण क्षेत्रभित्र पर्ने यो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा छ। यस तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराई करिब 200 मिटर रहेको अनुमान गरिन्छ। हिमालय पर्वत श्रृङ्खला अन्तर्गत नेपालको मनाङ जिल्लाको अन्नपूर्ण क्षेत्रभित्र तिलिचो ताल पर्दछ। तिलिचो ताल वरिपरि तिलिचो, नीलगिरी, खङ्सार तथा मुक्तिनाथ हिमाल पर्दछन्। तिलिचो हिमालको उचाइ भने 7134 मिटर मात्र छ। तिलिचो ताल विश्वको सबैभन्दा उचाइमा रहेको मानिएको दक्षिण अमेरिकी देश पेरु तथा बोलिभियाको सिमानामा रहेको टिटिकाका तालभन्दा 1107 मिटर अग्लो स्थानमा रहेको छ। तिलिचो ताल जानको लागि काठमाडौँबाट लमजुङको बेसी सहर भएर मनाङको खङ्सारसम्म गाडीमा जान सकिन्छ। तिलिचो ताल माथिल्लो मनाङ अर्थात् तिलिचोका लागि बेस क्याम्प भनिने ठाउँबाट तिलिचो ताल पुग्न 45 किलोमिटरको दूरी पार गर्नुपर्दछ। तिलिचो तालका लागि मात्र बेसी सहरदेखि ट्रेकिङ गरेर पुग्नका लागि हाई अल्टिच्युड एडप्ट गर्दै जानुपर्ने हुनाले 5 दिन लगाउनु राम्रो मानिन्छ। तिलिचो बेस क्याम्पबाट 3 घन्टाको उकालोपछि तिलिचो ताल पुग्न सकिन्छ। त्यसरी जानुको मजा नै विचित्र र अलौकिक नै हुने गर्दछ। तिलिचो तालको विशेषता केवल संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल मात्र होइन। तिलिचोको वरिपरि हिमाल र बीचमा सफा कञ्चन निलो तालको मनमोहक दृश्यले मानिसहरूले कल्पना गर्ने स्वर्ग यही हो कि जस्तो भान पर्दछ तिलिचोमा गएर हेर्दाखेरि। ट्रेकिङ गरेर जाँदा जसरी गयो त्यही तरिकाले फर्किने चलन छ, तर आकाशबाट जाँदा साँच्चीकै स्वर्गानुभूति हुन्छ। किनभने कति बेला हिमालका काखमा त कति बेला हिमाल माथि, कहिले कुहिरो माथि त कहिले कुहिरोलाई छलेर हेलिकप्टरमा उड्दा मानिसको मनमा थोरै पनि भयको अनुभूति नै हुँदैन। हिम श्रृङ्खलामा आँखा डुलाउँदा डुलाउँदै काठमाडौँबाट 45 मिनटमा तिलिचो पुगिन्छ।
तर हामी तनहुँको बन्दीपुरबाट तिलिचोका लागि उडेका थियौँ। रमाइलो के भयो भने माउन्टेन एयरका ब्राजिलियन क्याप्टन एलेक्स समेत बन्दीपुर र तिलिचो नै हामी जस्तै पहिलो पटक जाँदै रहेछन्। यद्यपि हामी बन्दीपुर धेरै पटक पुगिसकेका थियौँ। उनका लागि उडानभन्दा बढी भ्रमण भइरहेको थियो हामीसँगको यात्रा। पछिल्ला दिनहरूमा तिलिचो ताल भ्रमण गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको समेत लहर नै चलेको छ। तर जुन मात्रामा राज्यका तर्फबाट तिलिचोको प्रचारले महत्त्व पाउनुपर्ने थियो, पाउन सकेको छैन। राम्रो पक्ष गाडीको सुविधाले गर्दा काठमाडौँ तिलिचो यात्रा अवश्य नै छोटो तथा सहज बनाएको छ। हामी तीनजना गैरआवासीय नेपाली सङ्घका सचिव तथा मित्र आरके शर्मा र कतारी मित्र मिस्टर ईसा पोखराको 3 दिने भ्रमणका लागि पहिले पोखरा पुगेका थियौँ। त्यहीँ गएपछि अन्नपूर्ण बेस क्याम्प जाने योजना बन्यो। आजकल पोखराको मौसम रुन्चे भइरहेको रहेछ। दिनभर पनि घाम नलाग्ने अचम्मको अवस्था देखियो। त्यही पनि अघिल्लो शनिबार एबिसी जानका लागि हामी ठिक्क परेर विमानस्थलको हेलिकप्टरको गेटमा पुग्ने बेलामा टावरमा खबर आयो, हिमाललाई बादलले छोप्यो, अब जान सकिँदैन। त्यो दिन त्यसै जाने अवस्था भएपछि हामी त्यही साँझ बन्दीपुर बास बस्न आयौँ। त्यसको भोलिपल्ट आइतबार काठमाडौँबाट हामीलाई पिकअप गर्न हेलिकप्टर त्यहीँ पुग्यो। हामी 30 मिनेटमा तिलिचो पुग्यौँ। तिलिचो पुग्नु अघि हेलीमा नै बोकिएका तेलका ग्यालनबाट मनाङको हुम्दी नामक हेली मात्र बस्न मिल्ने विमानस्थलमा रिफ्युलिङ गर्नुपर्दो रहेछ। हुम्दीबाट 12 देखि 15 मिनेटमा तिलिचो तालमा हिम श्रृङ्खलाको आनन्द उठाउँदै एक फन्को ताल छोइएला छोइएला जस्तो गरेर तालको छेउमा पुगिन्छ र हामी त्यहीँ उत्रियौँ। हामी पुगेका बेला गजब के भइदियो भने लोभ लाग्दो घाम लाग्यो। त्यसैले तालको पानीसँग जिस्किनेदेखि हिउँसँग खेल्न पाइयो। हामीले झन्डै 1 घन्टाभन्दा बढी तालको एक कुनाबाट अर्को कुनामा पुगेर बितायौँ, तर परिक्रमा निकै बाक्लो हिउँ भएका कारण सम्भव भएन। सरकारले भिजिट 2020 मनाइरहेका कारणले हामीले नेपाली, कतारी र भिजिट नेपालको तुल ब्यानर तिलिचोको किनारामा राखेर क्यामेरामा कैद गर्न पायौँ, जुन तपाईँहरूले देखिरहनु भएको छ।
मलाई साँच्चै नै स्वर्गमा आएको आभास भएको छ। सम्भवतः मान्छे जन्मिएपछि यत्तिको प्राकृतिक सौन्दर्य भएको ठाउँमा आफ्नो जिन्दगीका केही पलहरू बिताउन पाउनु भनेको सबभन्दा ठुलो सौभाग्य हो भन्ने मलाई आभास भइरहेको छ।
त्यो जुन नेपालले सुखी नेपाली समृद्ध नेपालको जुन अभियान चलाएको छ, त्यसमा गैरआवासीय नेपालीहरूले यस खालको प्राकृतिक सौन्दर्यतालाई बढावा दिनका लागि के गर्नुपर्छ भन्ने लाग्छ?
सबभन्दा पहिला त हाम्रो कमजोरी हामीसँग के छ, हामीसँग लुकेको अति अमूल्य चिजहरू हामीहरूले प्रचार प्रसार गर्न सकेका छैनौँ। हेर्नुहोस्, यति राम्रो तिलिचो ताल जस्ता, यति राम्रो हिमाल, यी कुराहरूमा हामीहरूले प्रवर्धन गरेर अहिले विश्वमै पर्यटन भित्र्याएर आफ्नो कन्ट्रीको जिडिपी माथि गराउने प्रतिस्पर्धा चल्दै गर्दा हामीहरू प्रकृतिले दिएका यति सुन्दर ठाउँहरू केही पनि गर्नु पर्दैन, प्रचार प्रसार मात्र गरे हुन्छ। यी कुराहरूलाई हामीहरूले अब तीव्र रूपमा प्रचार प्रसार गरेर समृद्ध नेपाल, सुखी नेपाली, स्वस्थ नेपाली पनि हुनुपर्दछ, सुखी मात्र भएर हुँदैन। यी तिनवटा कुराहरूलाई मध्यनजर राखेर हामी एनआरएनहरूले सारा विश्वका 83 कन्ट्रीबाट एउटा आवाज अभियान उठाउने छौँ। किन भन्दा जुन राष्ट्रमा हामी जन्मेर हुर्केका हौँ, र जुन राष्ट्रलाई हामी अति हामीहरू मातृभूमि हो, जुन मातृभूमिलाई हामीले जति माया गर्दछौँ र त्यसको प्रवर्धन र विकसित देख्नको लागि हामीहरू आतुर छौँ। त्यो सँगसँगै मैले पर्यटन मन्त्रीज्यूलाई र पर्यटन मन्त्रालयका साथीभाइहरूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा आज मसँग कतारी नागरिक आउनुभएको छ, उहाँ अति खुसी हुनुभयो। हामीले मध्यपूर्वलाई पनि पर्यटनको लागि फोकस गर्नुपर्दछ। यति रमणीय दृश्य र हामी 4 घन्टाको फ्लाइटको एरियामा भएको मध्यपूर्व र जहाँ सबभन्दा धेरै स्पेन्डिङ क्यापेसिटी भएका मध्यपूर्वका साथीभाइहरूलाई, विदेशी साथीभाइहरूलाई नेपाल ल्याउने एउटा अभियान चलाउनु पर्दछ भन्ने मलाई अति नै खड्किरहेको छ। यसलाई पनि पक्कै पनि यो अभियानमा समेट्नुहुनेछ भन्ने आशा पनि लिएको छु।
विश्वमै ट्रेकिङका लागि एबिसी अर्थात् अन्नपूर्ण बेस क्याम्प प्रसिद्ध मानिन्छ। त्यहाँबाट पनि अघि बढेर तिलिचोको समेत अवलोकन गरेर लमजुङ फर्कने झन्डै 21 दिनको प्याकेज पनि छ। एबिसी पुग्न सबैभन्दा अग्लो र रिस्की मानिने 5700 मिटरको थोरङ्ला पास क्रस गर्नुपर्दछ। त्यसका तुलनामा 700 मिटरभन्दा अलिक कमीमा छ तिलिचो ताल। विश्व प्रसिद्ध मानिने कैलाश पर्वतको फेदमा रहेको मानसरोवर ताल 4650 मिटरको मात्र उचाइमा पर्दछ। मानसरोवर भन्दा तिलिचो ताल झन्डै 300 मिटर अग्लो उचाइमा रहेको छ। नेपाल यस्तो भाग्यमानी र प्राकृतिक रूपमा वरदान प्राप्त देश हो। नेपालमा नै सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट छ भने सबैभन्दा अग्लो ताल तिलिचो पनि नेपालमा नै छ। अझ विशेषतः संसारकै 8000 मिटरभन्दा अग्ला 15वटा हिमालमध्ये सबैभन्दा अग्लो माउन्ट एभरेस्ट सहित 8वटा हिमाल नेपालमा नै पर्दछन्। त्यसै मध्येको अन्नपूर्ण हिमाल पनि एक हो। अन्नपूर्ण हिमालको उचाइ 8091 मिटर रहेको छ भने यो विश्वको 10औं तहको अग्लो हिमाल हो। त्यसकै काखमै भने पनि हुने स्थानमा तिलिचो ताल छ। सँगसँगै अरू 4वटा हिमालले समेत तिलिचोलाई घेरिएर एक प्रकारले सुरक्षा कवच दिए जस्तो हिमाली सुरक्षाका बीचमा तिलिचो ताल रहेको छ।
Very good. First time I come here. Very, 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 sorry. Very, very beautiful, very beautiful inside. First time I come here. I talking all Qatari is coming here. 20.
Visit 2022, 20.
20 come to here looking inside. I talking all the people is coming. It's better inside. And first time I come here. Yeah. Nepal second times.
Yeah.
I come to the city. And second time I come inside. I look.
Kathmandu, Pokhara and Tilicho Lake.
Tilicho Lake. Very.
This is the highest lake of the world.
Yeah. I talking all people is coming here. 2020. Yeah.
हामीले तिलिचो लेक पुगेर तिलिचो लेकको बेसबाट तिलिचो लेकको पानी समातेर हामीले जब दुनियाँलाई वा दर्शकलाई बताउनेछौँ, त्यसपछि तिलिचो लेकको महत्त्व आजको भन्दा कैयौँ गुणा बढी बढेर जानेछ भन्ने हामीले महसुस गरेर नै हामी यहाँ आयौँ। हामी लक्किली सौभाग्यवश यहाँ चारैतर्फ एउटा हिम श्रृङ्खलाका बिचमा यति कलकलाउँदो पानी, यति कलकलाउँदो पानी, निश्चल निर्मल र हिउँको पानी, यो पानी छुनु पनि मान्छेको जीवनमा सबभन्दा पवित्र हुनु भन्ने मानिन्छ। र माउन्ट कैलाशको फर्स्ट ग्लेसियरमा म पुग्दाखेरि 5800 मिटरको उचाइमा पुगेको थिएँ। अलि नजिक आउनुहोस्। र यहाँ आज हामी 5019 मिटरको उचाइमा, त्यो पनि ताल। तर मानसरोवर लेक संसारको सबभन्दा प्रसिद्ध छ, त्यो 4600 मिटर अलिकति मात्र उचाइमा रहेको छ भने यो तिलिचो लेक 5019देखि 5049सम्मको बिचमा रहेको मानिन्छ। र यो पानी यति कलकलाउँदो, यति सुन्दर, यति निश्चल छ र यो पानी खानु पनि आफैमा पवित्र हुनु र पानी खाएको मानिस वा तिलिचो लेकमा आएर भ्रमण गरेको वा छोएको मानिसले अर्को मानिसलाई छोयो भने त्यो पनि पवित्र हुन्छ भन्ने हाम्रो हिन्दू धर्ममा समेत पनि यसका बारेमा व्याख्या गरिएको छ। त्यसमाथि यस प्रकारको हिउँसहित खेल्न पाउनु, हिउँसहित रिपोर्टिङ गर्न पाउनु र हिउँसहित आफ्नो देशको प्रमोट गर्न पाउनु जस्तो सौभाग्य अरू केही हुन सक्दैन। यस्तो विषयमा नेपाल सरकार, नेपालको राज्य र नेपालका सम्पूर्ण जनता र नेपालका मिडियाहरूलाई पनि उत्प्रेरणा मिलोस् भन्ने समेत पनि मेरो चाहना छ। आज हामीले आदरणीय दर्शकहरूलाई तिलिचो लेकबाट नै तिलिचो लेकको बारेमा बतायौँ, यसको रुटको बारेमा बताउनेछौँ। मनाङको चामे बजारलाई हामीले देखाउनेछौँ। चामे बजारबाट हुम्दी बेस क्याम्प हुँदै हुम्दीको एउटा सानो हेलिकप्टर मात्र राख्न मिल्ने एयरपोर्ट पनि देखाउनेछौँ। त्यो हुँदै हामीले तिलिचो लेकमा ल्यायौँ र यो तिलिचो लेक देखायौँ। यसमा यो विशेष गरी आज हामीले समयको चापले गर्दा हेलिकप्टरमा आउनु पर्यो, तर यो तिलिचो लेक आउने समय भनेको मार्चदेखि सेप्टेम्बरसम्म ट्रेकिङका लागि सबभन्दा प्रसिद्ध रुट पनि हो र अन्नपूर्ण राउन्ड एबाउट अथवा एबिसी भनेर संसारभरि चिनिने र हाम्रो टेलिभिजनको नाम पनि एबिसी रहेको यो आफैमा नेपालका लागि प्रसिद्ध ट्रेकिङ रुट। आदरणीय दर्शकहरू, तपाईहरूलाई अहिलेसम्म हामीले तिलिचो ताल, तिलिचो तालको कसरी भ्रमण गर्न सकिन्छ, तिलिचो तालको उचाइ, चौडाइ, गहिराई, लम्बाइ कति छ, तिलिचो तालसम्म पुग्नका लागि कस्तो तयारी गर्नुपर्छ, के खर्च लाग्दछ र कसरी जान सकिन्छ र कुन अवस्थामा छ भन्ने बतायौँ। यो बताउनुको उद्देश्यको पछाडि समृद्ध नेपाल र सुखी नेपाली भनेर नेपालले घोषणा गरेको, त्यसभित्रको सबभन्दा ठुलो सोकेसिङ गर्न सक्ने नेपालले टुरिज्म हो। टुरिज्मभित्र नेपालका हिम पर्वत श्रृङ्खला सँगसँगै ताल तलैयाहरू पनि हुन्। नेपालमा प्रसिद्ध रारा ताल छ, पोखरामा फेवा ताल छ, बेगनास ताल छ, रूपा ताल छ र संसारकै सबैभन्दा अग्लो मानिने यो तिलिचो ताल छ। त्यसकारण यो तिलिचो ताललाई एउटा सुरक्षा कवचका रूपमा जस्तै गरेर मुक्तिनाथ हिमाल, नीलगिरी हिमाल, तिलिचो हिमाल र खङ्सार हिमालका चारवटा हिमालले घेरिएर रहेको यो तिलिचो तालको पवित्रता, कञ्चनता र यसको निश्चलता हेर्दै मानिस त्यहीँ हराउन पुग्दछ। तर हाई अल्टिच्युड र चिसोपनका कारणले धेरै लामो समयसम्म तिलिचोमा तालमा बस्न सकिँदैन र तिलिचो तालसँगै जोडिएर बस्न सकिने अहिलेसम्म बस्ती पनि छैन, त्यस खालको रिसोर्ट पनि छैन। त्यहाँनिर पुग्न सकिन्छ र त्यहाँबाट फर्कन सकिन्छ। त्यहाँभन्दा तल तिलिचो तालको बेस क्याम्पमा आएर बस्ने र त्यहाँबाट जाने गरेर पनि यसलाई हेर्ने गरिन्छ। हामी हेलिकप्टरबाट जाँदा र फर्किरहँदाखेरि ट्रेकिङ रुटबाट एउटा लस्कर तिलिचो तालतर्फ गइरहेको थियो भने एउटा लस्कर तिलिचो तालबाट तलतिर फर्किरहेको थियो। त्यसकारणले तिलिचो तालमा पुग्नु पनि नेपालीहरूको एउटा प्रसिद्ध तीर्थस्थल गए सरह नै हो। जसरी माउन्ट एभरेस्ट चढ्नेहरू, क्लाइम्बरहरूको रेकर्ड एउटा होला, त्यसको बेस क्याम्पसँग पुग्नु, त्यहाँ पुग्न नसके लुक्लासम्म भए पनि पुग्नु मानिसहरूका लागि एउटा प्रसिद्धिको कुरा वा एउटा आफ्नो जीवनकालमा गरिने ट्रेकिङको उद्देश्य वा भ्रमणको उद्देश्य, यात्रा उद्देश्य अन्तर्गत राखिने मध्येको प्रमुख मध्येको एउटा ताल तिलिचो ताल अवश्य नै हो। तिलिचो ताल हेरिसकेपछि मात्र र जसले हेर्दछ उसले मात्र यसको साँच्चीकै यसको कति पवित्रता वा सुन्दरता, यसको मनमोहक दृश्य के छ भन्ने अनुमान लगाउन सकिन्छ। दृश्यमा देखाइएको दृश्यले जम्मा जम्मी तपाईहरूलाई तिलिचोसम्म पुर्याउन सकियो भने वा तिलिचोका बारेमा जानकारी दिएर तिलिचो लैजान सकिन्छ कि भन्ने एबिसी टेलिभिजनको विशेष पहल समेत पनि हो। सम्भवतः यो भिजिट 2020 को पूर्व सन्ध्यामा नेपालको एकमात्र र एक्सक्लुसिभ प्रोग्राम हो तिलिचो विशेष। त्यसकारणले आगामी कार्यक्रमहरूमा पनि र विशेष गरिकन भिजिट 2020 चलिरहेका वर्षहरूमा हामीले तपाईहरूलाई नेपालका यस्ता मौलिक ऐतिहासिक रेकर्ड रहेका, धार्मिक रूपले सुप्रसिद्ध बनेका र प्राकृतिक रूपले सुन्दरतम बनेका कैयौँ यस प्रकारका कार्यक्रमका श्रृङ्खलाहरू देखाउनेछौँ, जसका कारणले साँच्चीकै नेपाल कस्तो छ भन्ने बुझ्न नेपालीहरूलाई चाहिँ बढी सघाउ पुग्नेछ। हामीले नेपालका लागि विदेशी पर्यटक त ल्याउनु छ नै, नेपालीहरूले नै नेपाल बुझ्न आवश्यक छ, नेपालको हाम्रो हिमालको स्पर्श गर्न आवश्यक छ र नेपालका हाम्रा यस्ता पवित्र ताल तलैयाको पानी छुन र त्यसको स्पर्श गर्न पनि आवश्यक छ भन्ने समेत पनि हाम्रो ठहर छ। र आगामी दिनमा अर्को हप्ता अर्को विशेष कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई, एबिसी टेलिभिजनको क्रिउलाई, मेरा मित्र आरके शर्मा र कतारी मित्र मिस्टर ईशालाई समेत पनि बिदा दिनुहोस्। नमस्कार।